हेलो एभ्रिवान, नमस्ते, welcome छ। सन्चै हुनुहुन्छ हजुरहरू? आज बिहानभरि पानी कति ठुलो परेर भिडियो बनाउनै पाएँ। पानी परेर के काम हो, देख्न सक्नुहुन्छ घाम। ओ my God, घाम हेर्नु न, मकै बारी दरम दरम करम करम, हरियो काँक्रो करम करम
करो हाथ जोड़ के मैं।
देख्न सक्नुहुन्छ। हामी चाहिँ यता अङ्कलको घरतिर हिँडेको, थोरै काम परेको हुनाले अहिले चाहिँ आहा कस्तो राम्रो बकुल्ला, बकुल्ला हो कि हो यो, बकुल्लै होला। अनि दिदी र म जाँदैछौँ, देख्न सक्नुहुन्छ। हेलो भन मेरो दिदी, सन्चै हुनुहुन्छ भनेर भन्नु।
हेलो, सन्चो हुनुहुन्छ हजुरहरू?
हजुरहरूकोतिर के कस्तो मौसम भएको छ? हाम्रोतिर त यस्तै नै छ। अनि यतातिर चाहिँ बिउ राख्ने सिजन पनि भयो। अब धान रोप्ने मौसम बेला हुने बेला भइसक्यो नि त, धान रोप्ने सिजन पनि हो। हजुरहरूकोतिर धानको बिउहरू राख्नुभयो कि नै? हाम्रो यतातिर त धानको बिउहरू पनि राख्ने तयारी गर्दैछन्, देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रो यो घर, वाउ। हामी चाहिँ यता अङ्कलकोतिर घरतिर आएको। अब एकछिनमा अङ्कलको घरमा पुगेर यसो एकछिन दुई चार शब्द गफ गरेर फेरि घर फर्किन्छौँ। देख्न सक्नुहुन्छ उहाँ छ अङ्कलको घर, अङ्कलको घरतिर आयौँ, देख्न सक्नुहुन्छ। देख्नुहोस् कस्तो राम्रो, हेर्नु न यतातिर हेर्नु कस्तो रमाइलो मौसम। साथीहरू म त भर्खर घर जान लागेको, अब घरतिर जान्छु। अनि एकछिनपछि रेडी सेडी भएर घर फर्किन्छु। आज चाहिँ घर जान्छु। यतातिरको मौसम देख्नु कस्तो राम्रो देखेको के, गाउँहरूमा कति राम्रो देखिने, हरियाली जताततै हरियाली।
ठुलो बा घाँस काट्नु भएको?
यहाँ घाँस काट्न ठुल्बा सन्चै हुनुहुन्छ? कस्तो राम्रो देखेको मौसम देख्न सक्नुहुन्छ। मेरो आउटफिट, मौसम कस्तो घाम हेर्नु न। ल यता पनि लपकै, उता लपकै, मकै बारी कराम कराम हरियो काँक्रो
मूड लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
ल साथीहरू, म चाहिँ रेडी भएर देख्न सक्नुहुन्छ घर जान लागेको। अब दिदी म नानी भएर चाहिँ उता केही नास्ता खान जान लागेको। बस्छु। Welcome, आउन नानी कृष्णा, welcome छ मेरो युट्युब च्यानलमा।
हेलो, धन्यवाद।
ओ ल ल, अहिले एकछिनमा भेट्नुपर्छ है। म चाहिँ घर जाने बेलामा दिदी र म खाजा खाने भनेर जान लागेको यता सुनौलतिर। अब के के हुन्छ, कहाँ हुन्छ, कहाँ जान्छु, के गर्छु हजुरलाई अपडेट गरिहाल्छु नि, हेर्न सक्नुहुन्छ। हो नानी यता हेर। फेरि भेट्दै गरौँला है साथी। कस्तो राम्रो देखिएको हेर न।
साथीहरू, अब चाहिँ म भ्लग गर्दैछु। आज चाहिँ नभनौँ, अब चाहिँ हामी सुनल जाँदैछौँ भनि नै हाल्नुभयो अघि भर्खरै। हामी सुनल चाहिँ खाजा खान जान लागेको, मोमो क्रेजी होटलको नाम।
ए पाडी अरे।
अनि त्यसपछि अब के भनौँ, त्यही खाजा खाने बेला भेटौँला। अब भिडियो हल्का सर्ट हुन्छ, क्लिप खाजा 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 अब खानै
अरे कहना क्या चाहते हो?
पऱ्यो, भिडियो गराउनु भन्छ त्यस्तो त खानै हुन्छ। अब सिधै होटल गएपछि भेटौँ।
साथीहरू हामी त अघि नै आइसकेको। हेर्नु न दिदी नै आइपुग्नु भएन कि कहाँ जानुभयो, कहाँ जानुभयो। म र नानी चाहिँ यतिकै कुर्दै बसेको। यो नै हो मेरो दिदीको छोरी। यो।
कसरी कतिखेर आउँछ हो? वेट गर्दा गर्दा हिजो लागिसक्यो, फेरि घर जाने पनि टाइम हुन्छ नि त, त्यही भएर। साथीहरू मेरो आउटफिट देखाइदेऊ न, यही नै हो मेरो आउटफिट। वेट गर्दा गर्दा साथीहरू फाइनली दिदी आइपुग्नु भयो।
मेरो मम्मी आइपुग्नु भयो।
ओ कहाँबाट आउँछिस्? हिलो हो यहाँ, पानी परेर यस्तो हिलो भयो। हामी चाहिँ जाँदैछौँ।
म त लास्ट टाइम क्यामेरा आएमा आए जस्तो देख्छु हो अहिले त।
यहाँ दिदी यता बस्ने होला नि, यता भित्र गुमुक्क हुन्छ। अब कस्तो अँधेरो हो, डर लाग्ने। साथीहरू हामी त आइसक्यौँ मोमो क्रेजी बा। यताको भ्यू हेर्नु न कस्तो खतरा देखेको छ त। जाऊँ बसौँ, ए बसौँ न। साथीहरू हाम्रो चाहिँ खाना आइसक्यो, देख्नुहुन्छ। ओ my God, खै तिम्रो?
म लिन्छु
वाउ यम्मी, चिजी चिजी, कस्तो चिज हो यो, उस गर न।
मम्मी।
ओ यो के भयो? हेलो गाइस, खाना आउनु, यम्मी यम्मी चिजहरू खाना आउनु। खाँदा खाँदा थाकियो। हामी चाहिँ खाजा खाएर जान लागेको घर, रात परिसक्यो। बेबी म चाहिँ जान लागेको, रात पऱ्यो, देख्न सक्नुहुन्छ। ल बाई बाई, यता हेर, bye, see you, see you guys, bye bye.
Bye. Bye bye.
के अरे फेरि भन त एकचोटि। अनि केमा जान्छ तिमीहरू? ओके राम्रोसँग जाऊ है, बाई बाई। म चाहिँ यहाँ अब रेडी हुन्छु अनि पछि भेट्दै। ल ल हुन्छ, राम्रोसँग जाऊ है।
Few moments later.
Hello everyone, नमस्ते, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि? म पनि एकदमै सन्चै छु। हजुरहरूको चियापानी भयो होला? मेरो पनि पानी त खाएँ, मेरो भएको छैन, अब एकछिनमा खाने चिया। हिजो ढिलो भएको कारणले गर्दाखेरि मैले गुड नाइट गर्नै पाएन साथीहरू। हिजो र आजको भिडियोहरू चाहिँ मिलाएर हाल्छु। आज चाहिँ के कस्तो गर्छु तपाईँहरूलाई सेयर गर्छु। साथीहरू मेरो चिया पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। चिया हजुरको त खाइसक्नु भयो होला, अब मेरो चाहिँ बल्ल सुरु हुँदैछ। ल खाएँ है साथीहरू, चियासँग खाएर हेर्नु न, चिया राम्रोसित नि खान पाएन, पानी पर्न लाएर यत्रो हेर्नु न हावाहुरी कस्तो आउन लाग्यो। चापट हिँड्न लाग्यो फेरि, कत्रो ठुलो हावाहुरी आउन लाग्यो कि डर लाग्ने। है भगवान्, अहिले भेट्नुपर्छ है साथीहरू। चापट पनि लिएर आएर आएँ। हेर्नु न मौसम कस्तो भएको छ हो, हेर्नुहोस् त कालो निलो अबि मौसम, हावा हुरी पानी आउने धेरै उसहरू छ। कृपया आफ्नो घरमा सुरक्षित भएर बस्नुहोला, जता पाए त्यतै नहिँड्नु होला, किनकि हावाहरूले गर्दाखेरि रुखहरू ढल्ने समस्या हुन्छ। त्यसले गर्दा धेरै घटनाहरू घटेको छ नि त। त्यसैले यहाँ आन्टीसित पैसा मागेको थिएँ नपुगेर, आन्टीलाई पैसा दिन्छु 50 रुपियाँ। म चाहिँ घर आइसकेँ। यहाँ छिमेकी दिदीलाई, दिदी हावा क्या हावा हुरी लाखा, भित्र जानु है, फेरि हावाले उडाउला नि, हाई गर्नु छिटो, भित्र जानु, हावाले उडाउँछ। साथीहरू म चाहिँ खाना पकाउनु लाग्यो। भात त हाम्रो राइस कुकरमा पकाउँछौँ, राइस कुकरमा चाहिँ भात लागिसक्यो। अहिले चाहिँ आलु र भेन्डी बनाउनु लाग्यो, आलु र भेन्डी बनाउनु लाग्यो। अब म सब्जी पकाउँछु अनि हजुरहरूलाई देखाउँछु है।
मैले खानासाना पकाएँ, अहिले एकछिनमा अब खाना खाने हो। अब खानासाना खाएर अब के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउँदै हाल्छु। साथीहरू, हजुरहरूले खाना खानुभयो कि नै? म त खानासाना खाएर किचन सफा गर्दैछु। अब किचन भन्नाले पनि त पोछा हान्न लाग्छु, देख्न सक्नुहुन्छ। अब यतिको पोछा त हान्नै पर्यो। अब अलिअलि त यो गरेको त्यो गरेको के भिडियो बनाइराख्नु हो साथीहरू, हजुरहरूलाई नि बोरिङ लाग्ला। अब केही हजुरहरूलाई केही राम्रो
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
इन्ट्रेस्टिङ देखाऊँ भने अब त्यस्तै हो साथीहरू। मेरो इङ्ग्लिस चाहिँ फेरि खत्रै छ क्या, म चाहिँ धेरै खासै पढेको पनि होइन साथीहरू, अलिअलि फाटाफुटु बोल्छु, अलिअलि फाटाफुटु नै बुझ्छु है साथीहरू। फेरि हामी चाहिँ नेपाली मिडियम पढेको हो नि त, त्यही भएर हाम्रो पालामा इङ्ग्लिस मिडियम थिएन अरे के। यस्तै हो, अब घरको कामहरू हुन्छ सबैको यस्तै हो। अब भ्लग भन्दैमा भिडियोहरू बनाउने यताउति अब सबै चिजहरू एउटै चिजहरू देखाउँदा त हजुरहरूलाई पनि त बोरिङ लाग्न सक्छ नि होइन साथीहरू। अब कतै गएछ भने अब ग्रुपमा साथीहरू मिले पो अब केही चिजहरू नौलो चिज भिडियोहरू बनाउन पनि रहर लाग्छ र अब गइन्छ यताउति हुन्छ, फेरि एक्लै नै हुन्छु, के गर्ने अब साथीहरू पनि त्यस्तो खासै केही पनि छैन। अब त्यही अलिअलि भिडियो बनाउँदै हाल्छु, केही त्यस्तो नराम्रो लागेछ भने भनिदिनु होला, माफ गरिदिनु होला। अब अलिअलि त भइहाल्छ नि साथीहरू, के गर्ने, साथी नभए पनि यस्तै गाह्रो हुँदो रहेछ हौ हामी जस्तो भ्लगरहरूलाई त। अब भ्लगर त के भन्नु, अब अलिअलि भर्खर सिकाउने भ्लगरहरू, अब कुनै दिन अब हजुरहरूको मायाले सक्सेस भएछु भने त फेरि सेलिब्रेटी हुन्छ नि साथीहरू।
ओके।
के गर्ने, यस्तै छ। ल ल साथीहरू, म चाहिँ पोछा हान्छु, पोछा सोछा हानेर फेरि अहिले एकछिनमा भेट्नुपर्छ। त्यस्तो खासै केही त छैन। अब केही गएछ कतै भएछ भने पनि हजुरहरूलाई म सेयर गरि नै हाल्छु, तर केही नराम्रो फनीहरू अब हुन्छ नि त, अब ए झ्याउ लाग्यो त्यसलाई चाहिँ नभनिदिनु है। अब हामी त अब यस्तै नै हो, अब एक्लै हुनुको नि पीडित नै छ क्या साथी। अब जो एक्लै छ नि त्यसलाई मात्र थाहा साथीहरू, अब कहाँ के भनेर नत्र त्यही घरको काम गरौँ, अलिअलि हिँड्यो, भिडियो बनाए पनि एक्लै नै हो। अब हो, अब कुनै दिन अब साथीहरूसँग भेट भएछ भने त हजुरहरूलाई म सेयर गरि नै हाल्छु नि फेरि, होइन र साथीहरू। ल ल अहिले एकछिनमा भेट्नुपर्छ है साथीहरू, फेरि कतै नजानु नि, फेरि भिडियो चाहिँ हेर्नु नि। हेलो साथीहरू, हेर्नु न म त कस्तो निद्रा निद्रामा यहाँ कुरियर अफिस आउनु पर्नेको हुनाले गर्दाखेरि म कुरियर अफिस आएको थिएँ। अहिले चाहिँ कुरियर अफिसबाट फर्किँदैछु। देख्नु न कस्तो म त सुतेर यस्तो छ नि, मस्त सुतेको छु, हतार हतारमा छिटो छिटो गएर आएको। अब घर गएर भेट्नुपर्छ है साथीहरू, के के ल्याएँ भनेर देखाउँछ। साथीहरू म चाहिँ भर्खरै घरमा आएँ। अब घरमा आएर यत्तिकै उस गर्दाखेरि उस भयो। यही नै हो मेरो सामान, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले एकछिनमा ओपन गर्छु। अहिले चाहिँ म घरको कामहरू गर्छु। अब चाहिँ एकछिनमा भेट्नुपर्छ है साथीहरू। अब के, अब घरको काम पनि त अब साँझको बेलामा यस्तो नै हुन्छ, हतार पतार गर्दाखेरि म त मस्त सुतेछु भने अब 5:30 बजे त बन्द हुन्छ नि त कुरियर अफिस यतातिर फेरि, अनि फोन गर्नुभयो रहेछ, अनि फेरि छिटो हतार हतारमा निद्रै निद्रामा गएको क्या, त्यही भएको कारणले गर्दाखेरि केही त्यस्तो केही देखाउनै पाएन। अब चाहिँ अहिले एकछिनमा भेट्नुपर्छ है साथीहरू, हजुरहरूले म देखाउँछु नि के के लिएर आएको भनेर है त। साथीहरू म चाहिँ खानासाना खाएर रेडी भएर बसेको छु सुत्नका लागि। फ्रेस पनि भइसकेँ, घरको काम पनि भ्याइसकेँ। अब घरको काम भनेपछि त अब खानासाना खाएर भाँडासाँडा यताउति माझ्ने त हो नि होइन, सबैको घरमा त्यस्तै नै हुन्छ। हजुरहरूले त खानासाना खाएर कोही कतिपय मान्छेहरू त सुतिसक्नु पनि भयो होला। अब त रात पनि त भइसक्यो, अहिले त 10 पनि बजिसक्यो साथीहरू, के गर्ने यस्तै नै छ होइन। अब कतिपय मान्छेहरूले त ढिलो पनि खानुहुन्छ, अब कामबाट आउनुहुन्छ कतिपय मान्छेहरू, अब जब गर्ने मान्छेहरूलाई गाह्रो पनि हुन्छ। अब हामी त अब बेरोजगारहरू त यस्तै हो साथीहरू, अब कहिले ढिलो कहिले छिटो। अनि हजुरहरूलाई चाहिँ के भनेर आएको भन्दाखेरि चाहिँ अघि देखाएको थिएँ नि त मैले, लिएर आएको थिएँ नि त कुरियरबाट सामान, देख्न सक्नुहुन्छ। कुरियरबाट सामान लिएर आएको चाहिँ अहिले हजुरहरूलाई देखाउँछु भनेको थिएँ। अब के के अर्डर गरेको छु देख्न सक्नुहुन्छ। मैले पनि बिर्सिसकेँ कि साथीहरू के के अर्डर गरेछु भनेर। अब हेर्नुपर्छ मिलिजुली, साथीहरूलाई म सेयर गरि नै हाल्छु, देख्न सक्नुहुन्छ। तर अलिकति डिफ्रेन्टमा आए जस्तो छ कपडा साथीहरू। यो चाहिँ के रहेछ, टी सर्ट रहेछ। यो टी सर्ट हो, देख्न सक्नुहुन्छ। यो टी सर्ट हो होइन। यो टी सर्ट मलाई हुन्छ र भने ए तन्किँदो रहेछ, हुन्छ होला त्यसो भने त। खै अब कुनै दिन हजुरलाई ट्राई गरेर देखाइहाल्छु नि, यही टी सर्ट हो। अनि त्यसपछि यहाँ पनि छ, यो फेरि टप हो। अब देख्दाखेरि नराम्रो लाग्छ हजुरलाई। यो चाहिँ प्यान्टमा लाउन मिल्छ। अनि यसमा चाहिँ आउटर पनि लाउँछ नि त। अब त्यतिकै त लाउनु भएन, आउटर भन्दा पनि सर्ट टाइपको यही नै लाउँछु। तर यो हुन्छ कि नै म पछि चेक गरेर भन्छु। केही छैन, नभए पनि एक्सचेन्ज गर्न मिल्छ, किनकि मैले एक्सचेन्ज गरिरहेको छु। अनि यो पनि छ, देख्न सक्नुहुन्छ, यो पनि छ साथीहरू। तर मैले सर्ट अर्डर गरेको थिएँ साथीहरू, यो सर्ट पठाइदिनु भयो रहेछ। यो सर्ट चाहिँ मैले भनेको होइन, अब हुनसक्छ अब मिस्टेकली होइन। अब कतिपय अब मान्छेहरूमा त अनलाइनहरू धेरै नै उयस हुन्छ नि त, बिजी हुन्छ नि त, उहाँहरूले यो अनलाइन यो कपडा चाहिँ मिस्टेक गर्नुभयो रहेछ। यो चाहिँ मैले भनेको कपडा होइन, मतलब कि कलर होइन। अब यसलाई चाहिँ एक्सचेन्ज गर्नुपर्ने हुन्छ। केही त्यस्तो टेन्सन छैन मलाई। अब यो सपबाट म पहिल्यैदेखि नै सप गरिरहेको थिएँ, तर केही भएन। अब यो चाहिँ मैले एक्सचेन्ज गर्छु, कुन कति अब मिले ठिकै छ, नमिले एक्सचेन्ज गर्छु साथीहरू, केही छैन, केही टेन्सनै भएन मलाई चाहिँ। अब यही नै हो, देख्न सक्नुहुन्छ मैले अघि नै देखाइसकेँ कपडाहरू। साथीहरू हजुरलाई चाहिँ मैले अघि नै देखाइसकेँ कपडा, अब त्यही नै हो होइन, अनलाइन गरेको। अब सुत पर्ने हुन्छ साथीहरू, टाइम पनि भयो। तपाईँहरू आफ्नो केयर गर्नुहोला अनि मलाई धेरै माया गरिदिनु होला, अनि केही मिस्टेकली भयो भने माफ पनि गरिदिनु होला साथीहरू। अब हजुरहरूले सपोर्ट माया गऱ्यो भने त फेरि म पनि त अब नयाँ नयाँ चिजहरू भ्लगहरू अब भिडियोहरू बनाएर लिएर आउँछु। अब हजुरहरूलाई इन्जोय गर्न नगराउन पाए पनि अब मैले मेरो दिनमा मेरो लाइफमा अब के कस्तो बितिरहेको छ तपाईँहरूलाई अब देखाइ नै हाल्छु। अब त्यस्तै नै हो साथीहरू, अब सुत पर्ने हुन्छ। Thank you for watching. अनि त्यसपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू, गुड नाइट।